स्वागत छ यस च्यानल सपोर्ट बाई एनसीमा। शिक्षक अध्यापन अनुमति पत्रको तयारी क्लासमा सधैँको जस्तै आज पनि नयाँ नौलो महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर उपस्थित भइसकेका छौँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला यस्तै नयाँ नौलो प्रश्नोत्तरहरूको लागि। अब हामी चाहिँ आजको नयाँ नौलो प्रश्नोत्तरतिर लागौँ। प्रश्न नम्बर 1, स्थानीय तहको अधिकारको प्रयोग के बमोजिम हुनेछ? अप्सन क संविधान र संघीय कानुन, ख संविधान र प्रदेश कानुन, ग संविधान संघीय कानुन र प्रदेश कानुन, घ संविधान गाउँ सभा र नगर सभाको कानुन। यसको उत्तर चाहिँ अप्सन घ संविधान गाउँ सभा र नगर सभाको कानुन। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार कक्षा 1 देखि 5 सम्मको शिक्षालाई के भनिन्छ? अप्सन क प्रारम्भिक बाल शिक्षा, ख प्राथमिक शिक्षा, ग माध्यमिक शिक्षा, घ आधारभूत शिक्षा। यसको उत्तर अप्सन ख प्राथमिक शिक्षा। प्रश्न नम्बर 3, सामाजिक परीक्षण समितिको संयोजक को हुन्छ? अप्सन क विद्यालय व्यवस्थापन समिति अध्यक्ष, ख सी अ स अध्यक्ष, ग स्थानीय शिक्षा अधिकृत, घ सम्बन्धित वाडा अध्यक्ष। यसको उत्तर अप्सन ख सी अ स अध्यक्ष। प्रश्न नम्बर 4, नियुक्तिको लागि सार्वजनिक सूचना प्रकाशन भएको मितिले 30 दिनभित्र नियुक्ति नलिएमा परीक्षणकालभित्र पद रिक्त हुन आएमा नियुक्ति पत्र लिएको मितिले 30 दिनभित्र भएको विद्यालयमा हाजिर नभएमा कसले वैकल्पिक सूचीमा रहेका उम्मेद्वारलाई योग्यता क्रम अनुसार नियुक्ति गर्ने व्यवस्था छ? अप्सन क शिक्षक सेवा आयोग, ग शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख, ख शिक्षा विकास निर्देशालय, घ स्थानीय तह। यसको उत्तर अप्सन ख शिक्षा विकास निर्देशालय। प्रश्न नम्बर 5, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 आधारभूत तहको वैकल्पिक शिक्षाका तहमध्ये 1 देखि 3 सम्मकालाई कुन तहमा मानिन्छ? अप्सन क 1 तह, ख 3 तह, ग 2 तह, घ 4 तह। यसको उत्तर चाहिँ अप्सन क 1 तह। प्रश्न नम्बर 6, अनौपचारिक शिक्षा कार्यक्रम शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको हो? अप्सन क वाडा समिति, ख विद्यालय व्यवस्थापन समिति, ग गाउँपालिका तथा नगरपालिका, घ विद्यालय। यसको उत्तर अप्सन क वाडा समिति। प्रश्न नम्बर 7, अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्छ? अप्सन क पाठ्यक्रम विकास केन्द्र, ख अनौपचारिक शिक्षा परिषद, ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, घ शिक्षा तथा मानव विकास स्रोत केन्द्र। यसको उत्तर अप्सन ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। प्रश्न नम्बर 8, ग्रामीण विकासका लागि शिक्षा परियोजनाले चेलीबेटी कार्यक्रम कहिले सञ्चालन गरेको थियो? अप्सन क विक्रम सम्वत 2030, ख विक्रम सम्वत 2038, ग विक्रम सम्वत 2034, घ विक्रम सम्वत 2045। यसको उत्तर अप्सन ख विक्रम सम्वत 2038। प्रश्न नम्बर 9, साधारणतया 15 देखि 45 वर्षका निराक्षर व्यक्तिहरूलाई दिने शिक्षा कुन हो? अप्सन क आधारभूत प्रौढ साक्षरता शिक्षा, ख साक्षोत्तर शिक्षा, ग निरन्तर शिक्षा, घ वैकल्पिक शैक्षिक कार्यक्रम। यसको उत्तर चाहिँ अप्सन क आधारभूत प्रौढ साक्षरता शिक्षा। प्रश्न नम्बर 10, एउटा व्यक्तिका रूपमा स्वयंप्रति विश्वस्त हुने योग्यता कुनसँग सम्बन्धित छ? अप्सन क आत्मबल वा स्वाभिमानको विकास, ख स्वव्यवस्थापन, ग स्वाभिमानको विकास, घ जिम्मेवारी तथा प्रतिबद्धता। यसको उत्तर अप्सन क आत्मबल वा स्वाभिमानको विकास। प्रश्न नम्बर 11, मनोवैज्ञानिक हलका अनुसार पुनर्बलका प्रकार कुन कुन हुन्? अप्सन क प्राथमिक र सहायक पुनर्बल, ख प्राथमिक र सकारात्मक पुनर्बल, ग सकारात्मक र नकारात्मक पुनर्बल, घ कुनै पनि होइन। यसको उत्तर अप्सन क प्राथमिक र सहायक पुनर्बल। प्रश्न नम्बर 12, लघु स्मृतिबाट आएका विषयवस्तु ज्ञान सिपहरू हाम्रो मस्तिष्कमा लामो समयसम्म रहनुलाई कस्ता स्मृति मानिन्छ? अप्सन क चेतन स्मृति, ख दीर्घ स्मृति, घ लघु स्मृति, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन ख दीर्घ स्मृति। अर्को प्रश्न नम्बर 13, मानव वृद्धिको विशेषता अन्तर्गत तलका मध्ये कुन पर्दैन? अप्सन क वृद्धि शारीरिक परिवर्तनसँग सम्बन्धित छ, ख वृद्धि निश्चित उमेरसँग मात्र हुन्छ, ग वृद्धिलाई मापन गर्न सकिन्छ, घ वृद्धि निरन्तर चलिरहने प्रक्रिया हो। यसको उत्तर चाहिँ अप्सन घ वृद्धि निरन्तर चलिरहने प्रक्रिया हो।
प्रश्न नम्बर 14, शैशव अवस्थाका विकासात्मक कार्यहरू कुन कुन हुन्? अप्सन क ठोस खानेकुरा खान सक्नु र हिडुल गर्न सक्नु, ख कुराकानी गर्न सक्नु र उत्सर्जन क्रियालाई निरन्तर गर्न सक्नु, ग यौन भिन्नता पर्ने तथा आफन्तसँग सम्बन्ध स्थापना गर्न सक्नु, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 15, विगोस्कीको निर्माणवादी सिकाइ सिद्धान्त अनुसार बालकको सिकाइ वा विकास प्रक्रिया केबाट हुन्छ? अप्सन क सामाजिक अन्तर्क्रिया, ख आत्मीयकरण, घ नकल, घ नमुना र अवलोकन। यसको उत्तर अप्सन क सामाजिक अन्तर्क्रिया। प्रश्न नम्बर 16, शैक्षिक योजनाको प्रमुख उद्देश्य के हो? अप्सन क राष्ट्रिय उत्पादन वृद्धि गर्ने, ख प्रति व्यक्ति आय वृद्धि गर्ने, ग रोजगारीको अवसर प्रदान गरी जीवनस्तर उस्काउने, घ माथिका सबै। यसको उत्तर अप्सन घ माथिका सबै। प्रश्न नम्बर 17, विद्यालय सुधार योजना एसआईपी कहिलेसम्म निर्माण गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन क शैक्षिक सत्रको सुरुदेखि 1 महिनाभित्र, ख शैक्षिक सत्रको सुरुदेखि 3 महिनाभित्र, ग शैक्षिक सत्रको सुरुदेखि 2 महिनाभित्र, घ शैक्षिक सत्रको सुरुदेखि 45 दिनभित्र। यसको उत्तर चाहिँ अप्सन घ शैक्षिक सत्रको सुरुदेखि 2 महिनाभित्र।
प्रश्न नम्बर 18।
शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेखन तथा सहयोगका लागि अभिभावकसँग छलफल परामर्श गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क सूचना तथा सञ्चार प्रविधि, ख सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, ग सञ्चार तथा सहकार्य, घ निरन्तर सिकाइ र पेसागत विकास। यसको उत्तर चाहिँ अप्सन ग सञ्चार तथा सहकार्य। प्रश्न नम्बर 19, शिक्षकको पेसागत विकासका सन्दर्भमा युनेस्को मोडेल कस्तो रहेको छ? अप्सन क अभ्यासको ज्ञान, ख अभ्यासका लागि ज्ञान, ग अभ्यासमा ज्ञान, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 20, प्रमाणीकरण तालिम अन्तर्गत सहभागी शिक्षकले विद्यालय फर्केको कति दिनभित्र सम्बन्धित शैक्षिक तालिम केन्द्रबाट निर्दिष्ट ढाँचामा दोस्रो खण्डको अभ्यास कार्यको प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ? अप्सन क 30 दिन, ख 45, ग 35, घ 50। यसको उत्तर चाहिँ अप्सन क 45 दिन। प्रश्न नम्बर 21, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार इच्छाधीन विषयका पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा पाठ्य पुस्तक व्यवस्थापनको कार्य कसले गर्दछन्? अप्सन क सङ्घीय सरकार, ख प्रदेश सरकार, ग स्थानीय सरकार, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन ख प्रदेश सरकार। अर्को प्रश्न नम्बर 22, नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसक्नुका कारण के हो? अप्सन क सिकाइ सहजीकरण तथा मूल्याङ्कन प्रविधि सैद्धान्तिक हुनु, ख शिक्षामा कम लगानी हुनु र लगानी अनुरूप प्रक्रिया र प्रतिफल प्राप्त नहुनु, ग पाठ्यक्रममा रोजगारमूलक सिपमूलक उत्पादनमुखी विषयवस्तु समावेश नहुनु, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 23, तलका मध्ये शैक्षिक नेतृत्व लिने व्यक्तिमा कस्तो गुण हुन राम्रो मानिन्छ? अप्सन क आवश्यकता तथा क्षमता अनुसार शैक्षिक अधिकारको विकेन्द्रीकरण गर्ने, ख सरकारवालाहरूसँग छलफल तथा अन्तर्क्रिया गरी शैक्षिक नीति योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने, ग शैक्षिक नीति योजना तथा कार्यक्रमको कार्यान्वयनमा शैक्षिक अभिभावक समुदायलाई सहभागी बनाउने, घ माथिका सबै। यसको उत्तर अप्सन घ माथिका सबै। प्रश्न नम्बर 24, नेपालमा सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 कहिले लागू भयो? अप्सन क विक्रम सम्वत 2064 3 महिना 23 गते, ख विक्रम सम्वत 2056 10 महिना 23 गते, ग विक्रम सम्वत 2064 2 महिना 23 गते, घ विक्रम सम्वत 2064 10 महिना 23 गते। यसको उत्तर चाहिँ अप्सन घ विक्रम सम्वत 2064 10 महिना 23 गते। प्रश्न नम्बर 25, कुनै पनि कार्यालयमा प्राप्त भएका अभिलेख, सूचना, चिठी पत्र तथा निवेदनहरू औपचारिक रूपमा राख्दा के को प्रयोग गरिन्छ? अप्सन क दर्ता किताब, ख अभिलेख किताब, ग चलानी किताब, घ फाइलिङ किताब। यसको उत्तर चाहिँ अप्सन क दर्ता किताब। प्रश्न नम्बर 26, नेपालमा सरकारी कागजात धुल्याउने निर्देशिका कहिले जारी भएको हो? अप्सन क विक्रम सम्वत 2026, ख विक्रम सम्वत 2027, ग विक्रम सम्वत 2028, घ विक्रम सम्वत 2029। यसको उत्तर चाहिँ अप्सन ख विक्रम सम्वत 2027।
प्रश्न नम्बर 27, तलका मध्ये कक्षा शिक्षणसँग मिल्ने पक्ष कुन हो? अप्सन क कक्षा शिक्षण एक कक्षा एक शिक्षक, ख प्राथमिक तहमा बढी उपयोगी हुने, ग सिकारु केन्द्रित शैक्षिक संगठनका रूपमा लिने, घ माथिका सबै। यसको उत्तर अप्सन घ माथिका सबै। प्रश्न नम्बर 28, शिक्षण सिकाइ पश्चात विद्यार्थीहरूले अपेक्षित उपलब्धि के कति प्राप्त गरे, के कति प्राप्त गर्न सकेनन्, कुन कुन पक्षमा सुधार गर्ने आवश्यक छ भनी लेखाजोखा गर्ने कार्यलाई के भनिन्छ? अप्सन क उद्देश्य, ख सामग्री, ग क्रियाकलाप, घ मूल्याङ्कन। यसको उत्तर चाहिँ अप्सन घ मूल्याङ्कन। प्रश्न नम्बर 29, शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रको विकास कसले गरेका हुन्? अप्सन क बेन्जामिन एस ब्लुमले सन् 1956मा, ख डेभियर क्राथोलले सन् 1964मा, ग मर्जानो र क्रेन्डलले सन् 1907मा, घ जेई सिमन्स र अनिता ह्यारोले सन् 1972मा। यसको उत्तर अप्सन क बेन्जामिन एस ब्लुमले सन् 1956मा। प्रश्न नम्बर 30, पाठ्यक्रम प्रणालीमा पर्ने उत्पादन अन्तर्गत के के कुराहरू पर्दछन्? अप्सन क विद्यार्थीको उपलब्धि, ख संस्थागत विकास र बाह्य दक्षता, ग लागत प्रभावकारिता, घ माथिका सबै। यसको उत्तर अप्सन घ माथिका सबै। प्रश्न नम्बर 31, विकासका गरिएको पाठ्यक्रमलाई कसले स्वीकृत गर्दछ? अप्सन क पाठ्यक्रम विकास केन्द्र, ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, घ नेपाल सरकार। यसको उत्तर चाहिँ अप्सन घ नेपाल सरकार। अर्को प्रश्न नम्बर 32, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत तह कक्षा 1-3 को उमेर कति तोकिएको छ? अप्सन क 6 वर्षदेखि 8 वर्षसम्म, ख 5 वर्षदेखि 7 वर्षसम्म, ग 8 वर्षदेखि 10 वर्षसम्म, घ 4 वर्षदेखि 6 वर्षसम्म। यसको उत्तर चाहिँ अप्सन क 5 वर्षदेखि 7 वर्षसम्म। अर्को प्रश्न नम्बर 33, माध्यमिक शिक्षा कक्षा 11-12 का सक्षमता कतिवटा छन्? अप्सन क 13वटा, ख 12वटा, ग 11वटा, घ 15वटा। यसको उत्तर चाहिँ अप्सन घ 15वटा। प्रश्न नम्बर 34, माध्यमिक शिक्षा कक्षा 11-12 का सक्षमता कतिवटा छन्? अप्सन क 13वटा, ख 11वटा, ग 12वटा, घ 10वटा। यसको उत्तर चाहिँ अप्सन घ 10वटा। प्रश्न नम्बर 35, विद्यार्थीहरू कम भएको कक्षामा शिक्षण गर्दा कुन विधि बढी उपयोग हुन्छ? क प्रदर्शन विधि, घ परियोजना विधि, ग प्रवचन विधि, घ प्रश्नोत्तर विधि। यसको उत्तर चाहिँ अप्सन घ प्रश्नोत्तर विधि। प्रश्न नम्बर 36, विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्नमा अभिभावकको कस्तो भूमिका रहेको हुन्छ? अप्सन क बालबालिकाहरूलाई नियमित विद्यालय पठाउने, ख शिक्षकसँग सम्पर्क रही पृष्ठपोषण आदान प्रदान गर्ने, ग बालबालिकाहरूको सिकाइमा अनुगमन गर्ने, घ माथिका सबै। यसको उत्तर अप्सन घ माथिका सबै हुन्। प्रश्न नम्बर 37, निर्माण गरिएको परीक्षणको साधन कुनै समूहमाथि प्रयोग प्राप्त गरेका नतिजा र केही समयको अन्तरालमा सोही साधन सोही समूहमाथि पुनः प्रयोग गर्दा प्राप्त गरेको नतिजाको सहसम्बन्धको गुणाङ्क निकाली विश्वसनीयता पत्ता लगाउने विधि कुन हो? अप्सन क परीक्षण पुनः परीक्षण विधि, ख अर्ध विभाजन विधि, ग समानान्तर प्रारूप विधि, घ कुडर रिचार्डसन विधि। यसको उत्तर अप्सन क परीक्षण पुनः परीक्षण विधि। अर्को प्रश्न नम्बर 38, निबन्धनात्मक परीक्षाको विशेषता कुन होइन? अप्सन क प्रश्न निर्माण गर्ने कम समय लाग्ने, ख विश्वसनीयता र वैधता बढी हुने, ग अनावश्यक गफ लेख्ने प्रवृत्तिको विकास हुने, घ अङ्कन गर्न कठिन हुने। यसको उत्तर अप्सन ख विश्वसनीयता र वैधता बढी हुने। प्रश्न नम्बर 39, आधारभूत तह कक्षा 6-8 को पाठ्यक्रम अनुसार प्राप्त गरेका विद्यार्थीहरू कसरी व्याख्या गरिन्छ? अप्सन क अति उत्तम, ख सामान्य, ग परीक्षा, घ मापन। यसको उत्तर अप्सन क अति उत्तम। प्रश्न नम्बर 40, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 40 र सोभन्दा माथि 50 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्तरीकृत अङ्क कति हुन्छ? अप्सन क 2.0, ख 3.6, ग 3.2, घ 1.6। यसको उत्तर अप्सन क 2.0। प्रश्न नम्बर 41, निश्चित नियमको आधारमा कुनै वस्तु वा गुणलाई अङ्क प्रदान गर्ने कार्य के हो? अप्सन क परीक्षा, ख मूल्याङ्कन, ग मापन, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन ग मापन।
प्रश्न नम्बर 42, व्यवस्थित एवं तर्कसंगत प्रतिक्रियाहरूको अवलम्बन गरी नयाँ तथ्य पत्ता लगाउनु तथा पुरानै तथ्यको परीक्षण तथा पूर्ण व्याख्या गर्नु अनुसन्धान हो, यो भनाइ कसको हो? अप्सन क वासुदेव त्रिपाठी, ख चूडामणि बन्धु, घ हर्नबी, घ बनित नालवा। यसको उत्तर अप्सन ख चूडामणि बन्धु। प्रश्न नम्बर 43, कार्यमूलक अनुसन्धान केबाट निर्देशित हुन्छ? अप्सन क तथ्याङ्क सङ्कलन, ख उद्देश्य निर्माण, ग समस्या पहिचान, घ कार्यान्वयन र अवलोकन। यसको उत्तर अप्सन ग समस्या पहिचान। प्रश्न नम्बर 44, कार्यमूलक अनुसन्धानमा कुन चरणमा अपेक्षित उद्देश्य प्राप्त भयो वा भए भनी हेर्न कार्य गरिन्छ? अप्सन क योजना, ख कार्यान्वयन, ग अवलोकन, घ प्रतिबिम्बन। यसको उत्तर चाहिँ अप्सन ग अवलोकन। अर्को प्रश्न नम्बर 45, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? अप्सन क चार्ल्स डार्विन, ख ब्लेज पास्कल, ग चार्ल्स ब्याबेज, घ विल्हेम लेबनिज। यसको उत्तर अप्सन ग चार्ल्स ब्याबेज। प्रश्न नम्बर 46, तलका मध्ये माइक्रोसफ्ट वर्डमा क्लिकबोर्डमा कुन पर्दैन? अप्सन क पेस्ट, ख अन्डरलाइन, ग फर्मेट प्रिन्टर, घ कट कपी। यसको उत्तर चाहिँ अप्सन ख अन्डरलाइन। प्रश्न नम्बर 47, विपन्न लक्षित छात्रवृत्ति कुन कक्षामा पढ्ने विद्यार्थीहरूले भर्न पाउने व्यवस्था छ? अप्सन क कक्षा 8 र 9, ख कक्षा 8 र 10, ग कक्षा 8 र 11, घ माथिका सबै। यसको उत्तर अप्सन ख कक्षा 8 र 10। प्रश्न नम्बर 48, विद्यार्थीहरूले एउटा रमा दिव्येश्वरी बायाँबाट 16औं स्थानमा छन् भन्ने शारदा दायाँबाट 18औं स्थानमा छन्। यदि प्रतिभा दिव्येश्वरी भन्दा दायाँतर्फ 11औं स्थान तथा शारदाबाट दायाँतर्फ तेस्रो स्थानमा छ भने उक्त रमा जम्मा कति विद्यार्थी होलान्? अप्सन क 38, ख 39, ग 41, घ 43। यसको उत्तर अप्सन ग 41। प्रश्न number 49, as 4 9 16 which of the following is correct? Option क 20 25 30, ख 25 30 36, ग 30 36 49, घ 25 36 49। यसको सही उत्तर चाहिँ।